नमस्कार। आजको सुविचार। बुद्धिमानले सोधेको कठिनभन्दा कठिन प्रश्नको पनि उत्तर दिन सकिन्छ, तर मूर्खले सोधेको सामान्य प्रश्नको उत्तर पनि दिन अत्यन्तै कठिन हुन्छ। धनको नशामा मातेको मान्छेलाई नलडेसम्म होस आउँदैन। झारा टार्ने प्रवृत्ति, कामान्धता र आराम कलियुगका सबैभन्दा डरलाग्दा रोग हुन्। यिनीहरूले जतिसुकै सम्पन्न र प्रतिभाशाली मानिसको पनि विनाश गरिदिन्छन्। धनबाट सद्गुण प्राप्त गर्न सकिँदैन, बरु सद्गुणबाट प्रशस्त धन कमाउन सकिन्छ। आफूसँग भएकै धनबाट सन्तुष्ट हुने व्यक्तिलाई अथवा त्यस्तो मान्छेलाई स्वयं लक्ष्मीले पनि छाडेर जान्छन्। जोसँग धन बाहेक अरू केही छैन ऊ महादरिद्र हो। त यसको व्याख्या अब तपाईँलाई मैले बताउने छु, किनकि बुद्धिमानले सोधेका जस्तै कठिन प्रश्नको पनि तपाईँले उत्तर दिन सक्नुहुन्छ भने मूर्खले सोधेका सामान्य प्रश्नको पनि तपाईँले उत्तर दिन सक्नुहुन्न, यो ग्यारेन्टी छ। र त्यस्तै गरेर जो धनको नशामा चुर छ, धनको नशामा उन्माद छ भने त्यस्ता व्यक्तिलाई पनि कहिल्यै त्यो जबसम्म लड्दैन, जबसम्म आफै स्वयं गिर्दैन तबसम्म त्यसको होस कहिल्यै आउँदैन। र जोसँग जस्तै महान प्रतिभाशाली व्यक्ति भए तापनि जोसँग झारा टार्ने बानी छ, काम अन्धता छ, किनकि परस्त्री लोलुपता, विषय विषना भोग विलासमा रत रहन्छ, नशामा डुबिरहन्छ अथवा अत्यन्तै सुखदायी अत्यन्तै आराम मात्र खोजिरहन्छ भने त्यस्तो व्यक्तिलाई कहिल्यै पनि जबसम्म, किनकि त्यस्तो व्यक्तिको पनि एउटा विनाश भएर जानेछ, कहिले पनि त्यसको उन्नति प्रगति हुँदैन। र जो तपाईँमा सद्गुण छ, धन सद्गुण रूपी तपाईँको महान एउटा चरित्र छ भने त्यसले तपाईँले आनन्दसित तपाईँले धन मान सम्मान अष्टलक्ष्मी सबै प्राप्त गर्न सक्नुहुन्छ भने, तर धन मात्र छ भने तपाईँसँग त्यो धनले कुनै पनि सद्गुण प्राप्त गर्न सक्नुहुन्न। र आफूबाट आफूमा जे छ, आफूभित्र भएको सम्पत्तिबाट तपाईँ यदि परम सन्तुष्ट हुनुहुन्छ भने तपाईँ त्योभन्दा माथि अगाडि बढ्न सक्नुहुन्न, किनकि सन्तुष्ट व्यक्ति अगाडि बढ्न खोज्दैन, जिज्ञासु हुँदैन। अगाडि बढ्ने तपाईँभित्र लालसा छैन भने तपाईँ अगाडि बढ्नुहुन्न। हुन त सन्तोषम परमम सुखम भनिएको छ, तर पनि यसको मर्म तपाईँले सही अर्थमा बुझ्नुहोला। र जोसँग धन बाहेक अरू केही छैन, यो दुई दिनको सम्पत्ति आउँछ जान्छ, अझ तपाईँ दुई नम्बर तरिकाले कमाएको धन मात्र तपाईँसित छ भने तपाईँभन्दा विश्वको महादरिद्र व्यक्ति अरू कुनै पनि हुन सक्दैन। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। अवश्य पनि मैले निरन्तर रूपमा यस्ता अनमोल वचनहरू, सुविचारहरू, सकारात्मक सोचहरू लिएर आइरहनेछु तपाईँहरूमा। आज तपाईँले हेरिदिनु भएको छ, साथ दिनुभएको छ। अझ धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि मेरो तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ, मलाई हौसला मिलिरहनेछ। हवस् त, धन्यवाद।